एक महिनादेखि दुबईको बाढीमा बेपत्ता छिन् लिला। दाङको तुलसीपुर उपमहानगरपालिका 1 भम्केकी 37 वर्षीय लिला पाण्डे संयुक्त अरब एमिरेट्स युएईमा महिना दिन यता बेपत्ता छिन्। युएईमा वैशाख 4 गते राति परेको भारी वर्षापछि उनी बेपत्ता भएकी थिइन्। महिना दिनदेखि आमा बेपत्ता भएको खबरले 14 वर्षीय छोरी लक्ष्मी र 12 वर्षीय छोरी देवी शोकमा डुबेकी छिन्। आफन्तहरूको पनि आँखा ओभाउन सकेको छैन, अनिँदै छन् उनीहरू। वैशाख 25 गते युएईको दूतावासबाट परराष्ट्र मन्त्रालयमा एकजना महिलाको शव फेला परेको सूचना आयो। त्यो शव पहिचान गर्न मुस्किल हुने अवस्थाको थियो। युएईमा बस्ने टिकाराम नेउपानेले पहिचानका लागि शव हेर्न खोजे, तर त्यहाँको प्रशासनले नाता प्रमाण खोजेपछि टिकारामले मृतकको शव हेर्न र पहिचान गर्न पाएनन्। विराज शाह युएईमा बेपत्ता पाण्डेकी जेठा ज्वाइँ हुन्। टिकाराम नेउपाने नाताले विराजका साडु हुन्। विराज र टिकारामका बीचमा सामाजिक सञ्जाल मार्फत पाण्डेको खोज तलास गर्ने बारे कुराकानी भएपछि दुवैले खोज पडतालको कोसिस पनि गरेका थिए, तर उनीहरूको प्रयासले मात्रै केही सिप चलेन। यही क्रममा वैशाख 25 गते त्यहाँको सरकारले नेपालको परराष्ट्र मन्त्रालयलाई एकजना महिलाको शव फेला परेकाले डीएनए परीक्षणका लागि आउन खबर गरेको थियो। 10 वर्षीय लक्ष्मी र 12 वर्षीय देवी एक्लै युएई जान सक्ने अवस्था भने थिएन। दाङ छाडेर टाढा नगएकाले युएई पुग्ने कल्पना पनि गर्न नसक्ने उनीहरू बताउँछन्। आमा जायजेथा बेचेर विदेशको बाटो तताएकी थिइन्। घर जग्गा नै बेचेर आमा वैदेशिक रोजगारीका लागि जानु परेकाले दिदीबहिनी, ठुली दिदी, धनी र भिनाजु विराज शाहको घरमा बस्दै आएका छन्। यस्तो अवस्थामा दिदीबहिनी एक्लै युएई कसरी जाउन् पनि कसरी? दुवै दिदीबहिनी तुलसीपुरको सामुदायिक विद्यालयमा कक्षा 10 र 8मा अध्ययनरत छिन्। विराज दम्पतिले घरको आर्थिक अवस्था कमजोर, दुवै छोरी अल्पवयस्क भएकाले डीएनए परीक्षणका लागि आउन नसक्ने जानकारी परराष्ट्र मन्त्रालयलाई गराइदिए। परराष्ट्र मन्त्रालयले युएई स्थित नेपाली दूतावासलाई त्यही सूचना दिएको थियो। यही पत्राचारका आधारमा युएई स्थित दूतावासले नेपालमै गरेको डीएनए परीक्षण रिपोर्ट पनि मान्य हुने जानकारी परराष्ट्र मन्त्रालयलाई दिएको थियो। कन्सुलर विभागबाट नेपालमै गरेको डीएनए परीक्षणको रिपोर्ट पनि मान्य हुने बेहोराको पत्रका आधारमा उनीहरू अहिले नेपाल प्रहरीको हेडक्वार्टर पुगेका छन्। उनीहरूले बुधबार मात्रै प्रहरी मुख्यालयमा डीएनए परीक्षणका लागि नमुना बुझाएको लक्ष्मीले बताइन्। बिहिबारसम्ममा डीएनए परीक्षण हुन सक्ने जानकारी उनीहरूलाई दिइएको छ। रिपोर्ट आउन 2 दिन लाग्नेछ। त्यो रिपोर्ट युएई लगेर म्याचिङ गरेपछि मात्रै फेला परेको शव लिला पाण्डेको हो होइन भनेर यकिन हुनेछ। चार छोरीकी आमा लिला पाण्डे घरायसी आर्थिक अवस्था सुधार्न 27 महिना अघि युएई गएकी थिइन्। जेठी र माइली छोरीहरूको विवाह भइसकेको छ। बुवाको पनि केही वर्ष पहिले नै मृत्यु भइसकेको छोरी लक्ष्मीले बताइन्। वैशाख 4 गते उनीहरूको आमासँग फेसबुक मेसेन्जरमा कुराकानी भएको थियो। त्यतिबेला युएईमा घनघोर पानी परिरहेको बताएकी थिइन्। त्यो दिन आमाले ठुलो पानी परिरहेको हुँदा आज रुममा लाँदैन होला भन्नुभएको थियो, लक्ष्मीले भनिन्। छोरी लक्ष्मीका अनुसार लीलाले साउन नभए दशैंमा घर आउने बताएकी थिइन्। त्यसैले उनीहरू आमा आउने दिन गनिरहेका थिए। लिला दुबई सहरको एक विद्यालयमा सरसफाईको काम गर्थिन्। वैशाख 5 गते बिहान 7 बजेतिर दुबईमा मम्मीसँगै बस्ने आसमा र सोनी काकीले हामीलाई म्यासेन्जरमा फोन गर्नुभएको थियो। मम्मी बिरामी परेकाले अस्पताल भर्ना गरेको बताउनु भएको थियो, लक्ष्मीले भनिन्। तर दिदी भिनाजुलाई चाहिँ बाढीले बगाएर बेपत्ता बनाएको बताउनु भएछ। दिदीबहिनी आतेलान् भनेर हामीलाई चाहिँ बिरामी भएको भन्नुभएको होला। आमा दुबईको भेलमा बगेपछि जेठी छोरी धनी पनि चिन्तित छिन्। दुई बहिनीको अभिभावकत्व लिइरहेकी उनले आमाको अवस्था पत्ता लगाइदिन सरकारसँग याचना गरेकी छिन्। बुवाको निधन भइसकेकाले दुई बहिनीको भविष्य के हुने हो भन्ने चिन्ता त छँदैछ। आमाको सास र लासको टुङ्गो नलाग्दा त्यसबाट शोकाकुल बनेका बहिनीहरूलाई के भनेर सम्झाइ बुझाइ गर्ने उनले केही भेउ पाउन सकेकी छैनन्। आमाको अवस्था जे जस्तो भए पनि पत्ता लगाउन सरकारले सहयोग गरिदिए हुन्थ्यो, उनले भनिन्।